आवाज सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ है। हुन्छ, हामीले होशेको पुस्तकबाट पढ्दैछौँ है, होशेको पुस्तकबाट पढ्दैछौँ। We have been looking from the book of Hosea. अनि होशेको पुस्तकबाट हामीले कहिल्यै नत्याग्ने प्रेम भन्ने शीर्षकमा हेर्दैछौँ है। Never forsaking love or unfailing love पनि भनेर भन्छ इङ्ग्लिसमा है। Unfailing love or never forsaking love, कहिल्यै नत्याग्ने प्रेम है। एक अध्यायदेखि 4 अध्यायसम्म हामीले हेरिसक्यौँ है। र हामीले गएको शनिबारभन्दा अघिल्लो शनिबारको भागमा जब तपाईँहरू मैले एक अध्यायदेखि 4 अध्यायसम्म हेर्दै थियौँ, ती भागमा हामीले के पाएको थियौँ भन्दाखेरि एउटा शक्तिशाली सत्यता हामीले त्यहाँ पाएको थियौँ। एकदमै शक्तिशाली सत्यताको बारेमा हामीले सिकेको थियौँ। त्यो चाहिँ के थियो भन्दाखेरि God's love does not abandon the unfaithful but it pursues them, हैन? परमेश्वरको प्रेमले अनाज्ञाकारीहरूलाई त्याग्नुहुन्न, छोड्नुहुन्न, तर सधैँभरि उनीहरूको पछि लागिरहनुहुन्छ भन्ने कुराको विषयमा हामीले 1 देखि 4 अध्यायसम्म हेरेका थियौँ। कहिले नत्याग्ने प्रेममा है। र यो पहिलो भागबाट तपाईँ होशेको पहिलो भाग 1 देखि 4 पदसम्मले चाहिँ तपाईँहरू मलाई बताउँदछ कि हामी जति नै परमेश्वरबाट भाग्नु खोजे तापनि, परमेश्वरको उपस्थितिबाट तपाईँहरूमा टारिनु खोजे तापनि, तपाईँहरू म आफ्नो कमजोरीले गर्दा, आफ्नो गल्तीले गर्दा हामी लडे तापनि, हामी चुके तापनि, हामीले उहाँको प्रेमलाई बिर्सिनु खोजे तापनि, बिर्सिए तापनि, परमेश्वरको प्रेमले चाहिँ सधैँभरि तपाईँहरू मलाई पछ्याइरहँदछ भन्ने कुरालाई हामीले हेरेका थियौँ है। मैले अलिकति रिक्याप गर्दैछु, अलिकति अस्ति नआउनेहरूलाई अलिकति सहज होस् भनेर, मसँगै रिलेट गर्न सकोस् भनेर है। एक अध्यायमा हेरेको थियौँ love that confronts our sin है। परमेश्वरको त्यो कहिल्यै नत्याग्ने अनफेलिङ लभले चाहिँ हाम्रो पापहरू देखाइदिनुहुन्छ अरे, हामीले गरेको हाम्रो कमजोरी अधर्महरूलाई देखाइदिनुहुन्छ भनेर भनेको छ। किनभने परमेश्वरले तपाईँहरू मलाई कम्फर्ट दिनुभन्दा अगाडि हाम्रो पापहरूलाई चाहिँ कन्फ्रन्ट गराइदिनुहुन्छ है। हामीलाई सुख चैनको आरामदायी जीवन दिनुभन्दा अगाडि, कुनै पनि प्रकारको आशिषहरू दिनुभन्दा अगाडि उहाँले हाम्रो पापहरू चाहिँ हामीलाई देखाइदिनुहुन्छ, ताकि त्यो पापहरूबाट हामी मुक्त भएर परमेश्वरको आशिषमा तपाईँ र म आनन्दित हुन सकौँ भनेर है। उहाँले तपाईँ र मलाई सच्याउनुहुन्छ तर कहिले पनि क्यान्सल गर्नुहुन्न, करेक्ट गर्नुहुन्छ तर क्यान्सल गर्नुहुन्न है। आफ्नो बुकबाट, आफ्नो पुस्तकबाट हाम्रो नाम उहाँले मेटाउनुहुन्न भन्ने कुरा हामीले दुई अध्यायमा हामीले love that pursues when we run away है। जब हामी भाग्छौँ, हामी टाढो टाढिनु खोज्छौँ, त्यो नत्याग्ने नचुक्ने प्रेमले सधैँभरि हामीलाई पछ्याइरहनुहुन्छ भन्ने हामीले सुनेका छौँ। कहिलेकाहीँ परमेश्वरले तपाईँहरू मलाई होइन घर उहाँको अँगालोमा बाँध्नको लागि, नजिक ल्याउनको लागि होइन, उहाँले हाम्रा विभिन्न प्रकारका हामीले आशा गरेको, इच्छा गरेको, चाहना गरेका ढोकाहरू बन्द गरिदिनुहुन्छ है। हामीले आशा गरेको, हामीले इच्छा गरेको, चाहना गरेको ढोकाहरू चाहिँ बन्द गरिदिनुहुन्छ, ताकि हामी चाहिँ उहाँको नजिक आउन सकौँ भनेर है भन्ने कुरा। 3 अध्यायमा love that redeems what others rejects होइन, अरूले इन्कार गरेको, अरूले त्यागेका कुराहरूलाई त्यो नत्याग्ने नचुक्ने प्रेमले छुटकारा दिनुहुन्छ, अँगाल्नुहुन्छ भन्ने कुरा हामीले हेरेका छौँ। God pays the price to restore what already belongs to him होइन। उहाँकै कुराहरूलाई उहाँले फेरि पुनर्स्थापित गर्नको लागि त्यो मोल चुकाउनुहुन्छ। उहाँले मोल चुकाएर उहाँले बोलाउनुहुन्छ। जस्तै होशेले आफ्नो श्रीमती, विवाह गरेको विवाहित श्रीमती आफूबाट टाढो भएर अरूको अँगालोमा बाँधिँदाखेरि पनि ती श्रीमतीलाई फर्काएर ल्याउनको लागि मोल तिरेको छ होशेले। त्यस्तै तपाईँहरूमा ख्रिस्टको स्वरूप अनि प्रतिरूपमा बनिएर सृजिएर रहेका मानिसहरू पापको दलदली हिलोमा मर्दै गएको अवस्थामा यीशु ख्रिस्टले आफ्नो रगतको मोल तिरेर हामीलाई बचाउनु भएको छ है। भनेदेखि अन्तिम अध्यायमा 3 अध्यायमा अर्को एउटा कुरा, even when we run, his love keeps chasing us. तपाईँ र म भाग्दाखेरि पनि, उहाँबाट अलग हुनु खोज्दाखेरि पनि उहाँको प्रेमले चाहिँ सधैँभरि तपाईँ र मलाई पछ्याइरहँदछ अरे। कति राम्रो कुरा होइन, कति असल कुरा। 4 अध्याय अन्तिममा love that confronts our ignorance भन्छ। हामीले बेवास्ता गरेको है, हामीले हेलचेक्राइ गरेको जीवनलाई पनि उहाँले बताइदिनुहुन्छ, देखाइदिनुहुन्छ, कन्फ्रन्ट गराइदिनुहुन्छ भन्ने कुरा चाहिँ 4 अध्यायमा हामीले हेरेको छौँ। Israel was not destroyed by their weakness, because of their weakness, but because of their negligence. है, इजरायलहरू चाहिँ उनीहरूको कमजोरीको कारणले गर्दा उनीहरू चाहिँ नष्ट भएको थिएन, तर उनीहरूले बेवास्ता गरेको कारणले गर्दा, नेग्लिजेन्स भन्छ इङ्ग्लिसमा है, बेवास्ता भन्छ, त्यसको कारणले गर्दा अथवा परमेश्वरको वचनप्रति उनीहरू बेवास्ता भएको कारणले गर्दाखेरि है। When truth is rejected, destruction is invited भनेर भन्छ। जब सत्यतालाई हामीले इन्कार गर्छौँ नि, तपाईँ र मेरो जीवनमा डिस्ट्रक्सनहरू आउँदछ भन्ने कुरा चाहिँ 4 अध्यायबाट हेरेका थियौँ है। त्यसै कारणले अहिलेसम्म हामीले के हेर्दै आइरहेका थियौँ? परमेश्वरले हाम्रो पापहरू देखाइदिनुहुन्छ। हामी भाग्दाखेरि पनि, हामी अलगिनु खोज्दाखेरि हाम्रो पछि लाग्नुहुन्छ र टुटेको, भत्केको, अरूले इन्कार गरेको कुराहरूलाई उहाँले प्रेम गर्नुहुन्छ र हाम्रो बेवास्तापनलाई पनि उहाँले देखाइदिनुहुन्छ भन्ने कुराहरू हेरेका थियौँ है। तर यहाँ एउटा प्रश्न छ तपाईँहरू मेरो लागि, 5 देखि 10 अध्यायमा अगाडि बढ्नुभन्दा अगाडि एउटा प्रश्न छ, what happens when people keep resisting love? जब मानिसले प्रेमलाई निरन्तर रूपमा इन्कार गरिरहँदाखेरि के हुन्छ त भन्ने प्रश्न छ है। अर्को प्रश्न, what happens when warnings are ignored and repentance is delayed? जब चेतावनीहरूलाई हामीले बेवास्ता गर्छौँ र हामी पश्चाताप गर्नका लागि ढिलाइ गर्दाखेरि के हुन्छ त, त्यसको परिणामहरू के के हुनसक्छ त भन्ने प्रश्न आज तपाईँ र मैले आफ्नो मन मस्तिष्कमा राखौँ र यो प्रश्नको उत्तरहरू तपाईँ र म हेर्नेछौँ है। कहिले पनि नत्याग्ने प्रेम, कहिले पनि नचुक्ने प्रेम, जुन प्रेम परमेश्वरले हामीलाई दिनुभएको छ 5 देखि 10 अध्यायमा चाहिँ अब जब तपाईँ र म उहाँको चेतावनीलाई तपाईँ र मैले बेवास्ता गर्छौँ, पश्चाताप गर्नको लागि तपाईँ र म ढिलाइ गर्छौँ, उहाँको प्रेमलाई पछ्याउनुबाट हामी जहिले पनि इन्कार गर्छौँ भने त्यसको परिणामहरू चाहिँ, त्यसको कन्सिक्वेन्सेसहरू चाहिँ हामीले 5 देखि 10 अध्यायसम्म हामी देख्न सक्छौँ है। 5 देखि 10 अध्यायसम्म त्यसको परिणामहरू तपाईँले देख्न सक्छौँ। जब तपाईँ र म ढिट बनेर जिउँछौँ होइन, when our hearts become stubborn होइन, जब हामी ढिट बन्छौँ प्रिय हो, जब तपाईँ र म पश्चाताप गर्न हामी ढिलाइ गर्छौँ प्रिय हो, त्यसको परिणामहरू हामीले यहाँ देख्छौँ है। हामीले हेर्न सक्छौँ पहिलो पदमा, पहिलो भागमा, पहिलो भागले के देखाउँछ? परमेश्वरको प्रेमले कसरी अनाज्ञाकारीहरूलाई, अनाज्ञाकारी जीवन जिउने मानिसहरूलाई पनि पछ्याइरहनु भयो भन्ने हेऱ्यौँ भने दोस्रो नम्बरमा चाहिँ, दोस्रो भागमा, आजको भागमा तपाईँहरू देख्छौँ, part 2 will show us what happens when the pursuit refuses to return होइन। तपाईँ र म उहाँबाट फर्किन, हामीलाई उहाँको प्रेमले पछ्याइरहँदछ, तर तपाईँ र म फर्किनको लागि इन्कार गर्दाखेरि के हुन्छ भन्ने कुराहरूलाई हामी हेर्नेछौँ है। आज दोस्रो अध्यायमा, दोस्रो भाग 5 देखि 10 पदसम्मको खण्डबाट मैले एउटा थिम दिएको छु है, एउटा विषयवस्तु दिएको छु, love that disciplines to restore होइन, पुनर्स्थापित गर्ने अनुशासन अथवा प्रेम, अनुशासित प्रेम भनेर भनेको छु है 5 देखि 10 अध्यायसम्म। आज धेरै मानिसहरूले के सोच्छ भने कुनै पनि मानिसले, आमा बुवाले अथवा अभिभावकहरूले अथवा आफूभन्दा माथिल्लो तहमा रहेको मानिसहरू हामीलाई अनुशासनमा राख्दाखेरि, अनुशासित गर्दाखेरि उनीहरूले हामीलाई रिजेक्ट गरेको भन्ने ठान्छ होइन, हामीलाई इन्कार गरेको भन्ने ठान्छ। अनुशासन कसैले पनि मन पराउँदैन होइन। धेरैजनाले आज डिसिप्लिन भन्ने कुरालाई मन पराउँदैन। जब हामीले डिसिप्लिनमा राख्छौँ कसैलाई, उनीहरूको जीवन सच्याउनुको लागि, सुधार्नको लागि यिनीहरूले मलाई प्रेम गर्दैन, यिनीहरूले मलाई त्यागेको, यिनीहरूले मलाई बेवास्ता गरेको भनेर सोच्दछौँ प्रिय। आज धेरै विश्वासीहरू मण्डलीमा त्यस्तै प्रकारको जीवन, त्यस्तै प्रकारको सोच भएकाहरू हुन्छन् है। Many people think and discipline means rejection. And many believers think, if God is correcting me, he must be angry with me. हैन? जब परमेश्वरले मलाई कुनै कुराबाट, कुनै वचनबाट सच्याउँदै हुनुहुन्छ भने परमेश्वर चाहिँ मसँग रिसाउनु भएको हो कि भनेर सोच्छौँ हामी, हैन? त्यो प्रकारले सोच्छौँ। धेरै विश्वासीहरूको जीवनमा सोचाइ पनि त्यही प्रकारले हुन्छ। But Hosea teaches us something deeper, है। तर होसेको पुस्तकले तपाईँ मलाई केही अझै गहिरा कुराहरू सिकाउँदै हुनुहुन्छ प्रिय। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ है, discipline is not rejection प्रिय हो है, discipline is restoration. Discipline, अनुशासन भनेको चाहिँ बेवास्ता गर्ने, इन्कार गर्नु होइन प्रिय कसैले कसैलाई, तर अनुशासन भनेको चाहिँ कसैलाई पुनर्स्थापित गर्नु हो प्रिय, पुनर्स्थापित गर्नु, रेस्टोर गर्नु हो भन्ने कुरा चाहिँ तपाईँहरू मैले होसेको पुस्तकबाट बुझ्न सक्छौँ प्रिय, थाहा गर्न सक्छौँ। होसेको पुस्तकले तपाईँहरू मलाई त्यही सिकाउँदछ आज। जसरी एउटा अभिभावकले, एउटा आमाले, एउटा बुवाले आफ्नो छोरालाई होइन नबिग्रोस्, नभत्कियोस्, नष्ट नहोस् भनेर प्रेम गरेर उनीहरूले गल्ती गर्दाखेरि उनीहरूलाई अनुशासनमा राख्छ, अनुशासित गर्छ। त्यस्तै परमेश्वरले तपाईँले मेरो जीवनमा नि नभत्कोस्, नबिग्रियोस्, नटुक्रियोस् भनेर अनुशासनमा राख्नुहुन्छ बेला मौकामा प्रिय। अर्को कुरा एउटा उदाहरण चाहिँ, जसरी एउटा डक्टरले कुनै बिरामीलाई सर्जरी गर्नुपर्नेछ भने चिर्छ नि होइन, चिर्छ नि त। उसलाई दुखाउनुको लागि, उसलाई पनिसमेन्ट दिनको लागि चिरेको होइन नि त, तर उसलाई निको पार्नको लागि चिरेको हो नि त होइन। त्यो चिराइबाट पनि पछि ऊ निको हुन्छ नि त। परमेश्वरले कहिलेकाहीँ तपाईँ र मलाई त्यो पीडा दिनुहुन्छ, तर तपाईँ र मबाट रिसाएर, हामीसँग रिसाएर होइन प्रिय, हामीलाई घृणा गरेर होइन, हामीलाई होइन बेवास्ता गरेर होइन, तर तपाईँ र म चाहिँ निको हुन सकौँ भनेर प्रिय हो। त्यो चिर्दाखेरि केही समय दुःख हुन्छ, कष्ट हुन्छ। मलाई अनुभव छ, पछाडि ढाड चिर्दाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा। आफै फर्किनु नसक्ने, आफै उठ्नु नसक्ने, केही गर्नु नसक्ने होइन, बिना बित्थामा दुखिरहने। मलाई थाहा छ त्यो अनुभव, कतिले त्यो अनुभव गर्नुभएको छ होला पक्कै पनि। तर पनि त्यही दुखाइबाट नै परमेश्वरले तपाईँ र मलाई निको पार्नका लागि कहिलेकाहीँ हाम्रो अधर्महरूलाई उहाँले चिर्नुहुन्छ प्रिय। त्यही कुरा चाहिँ आज देखाउँदछ है। त्यसै कारणले we see God discipline the stubborn because he refuses to give up on them भनेर भन्छ। उनीहरूबाट हरेस नखाउँ भनेर, उनीहरूलाई आफूबाट टाढा जान नदिउँ भनेर परमेश्वरले कहिलेकाहीँ ती ढिट मानिसहरूलाई चाहिँ के गर्नुहुन्छ, अनुशासनमा राख्नुहुन्छ। त्यही नै हो कहिले पनि नत्याग्ने प्रेम भनेको चाहिँ है, कहिले पनि नत्याग्ने प्रेम भनेको चाहिँ त्यही नै हो प्रिय, हामीले बुझ्नुपर्छ। हामी 5 देखि 10 अध्यायलाई एउटा एउटा अध्याय गर्दै हेर्नेछौँ है। एक अध्यायमा, 5 अध्यायमा तपाईँहरू मैले हेर्छौँ भने हामीले के पाउँछौँ भन्दाखेरि, 5 अध्यायलाई हामीले हेर्दाखेरि मैले एउटा शीर्षक दिएको छु, 5 अध्याय एउटा पोइन्ट दिएको छु, God's love does not ignore sin है। परमेश्वरको प्रेमले पापलाई बेवास्ता अथवा नजरअन्दाज गर्दैन। परमेश्वरको प्रेमले चाहिँ पापलाई बेवास्ता गर्दैन अथवा नजरअन्दाज गर्दैन भनेर भनेको छ। म 5:2 पढ्न चाहन्छु। बाघीहरू मारकाटमा निकै फँसेका छन्, म तिनीहरू सबैलाई अनुशासनमा ल्याउनेछु। परमेश्वरले भनेको छ, बाघीहरू मारकाटमा निकै के गरेको छ, फँसेका छन्। उनीहरूको पापलाई परमेश्वरले यहाँ देखाउँदै हुनुहुन्छ। उनीहरूले गरेको पापलाई परमेश्वरले बेवास्ता गरेको गर्नुभएको छैन प्रिय। यहाँ बताउँदै हुनुहुन्छ अर्को खण्ड 5:6 पद, जब तिनीहरू आफ्ना भेडा बाख्रा र गाई गोरुका बगाल लिएर परमेश्वरलाई खोज्न जान्छन् तब तिनीहरूले उहाँलाई पाउने छैनन्। उहाँले आफै आफूलाई तिनीहरूदेखि हटाउनु भएको छ। किन भन्दाखेरि 2 पदमा हामी देखेको छौँ उनीहरू मारकाटमा निकै फँसेका छन् है। र तिनीहरूलाई अनुशासनमा ल्याउनका लागि भनेर परमेश्वरले तिनीहरूको त्यो कुकर्मबाट अब तिनीहरूको उपस्थितिबाट आफैलाई अलग राख्नु भएको छ। तिनीहरूले उहाँलाई खोज्दा पनि उहाँलाई पाउने छैनन् भनेर भन्दछ प्रिय। त्यो परमेश्वरले व्यवस्था गर्नुभएको होइन, तर उनीहरूले चाहिँ आफ्नो कमजोरीलाई महसुस गर्न सकुन्, आफूले गरेको गल्तीहरूलाई, आफूले गरेको भुलहरूलाई महसुस गर्न सकुन् भनेर परमेश्वरले उनीहरूलाई उनीहरूको उपस्थितिबाट आफैलाई अलग राख्नु भएको हो प्रिय। हामी देख्न सक्छौँ यो होशेको समयमा इजरायलीहरूको जीवनलाई, उनीहरूको जीवन कस्तो थियो भन्दाखेरि बाहिरबाट हामी हेर्छौँ भने बाहिरी रूपमा एकदमै धर्म गर्ने मानिसहरू जस्तो एकदमै धर्मी मानिसहरूको रूपमा हामीले देख्न सक्थ्यौँ प्रिय, देख्न सक्छौँ है। During the time of Hosea, the Israelites, when we see their lives, Israel was religious on the outside, होइन? बाहिरबाट चाहिँ एकदमै धर्मी देखिन्थ्यो, बट रिबिलियस इनसाइड भनेर भित्रबाट एकदमै विद्रोह गर्ने, भित्री जीवनमा चाहिँ, आत्मिक जीवनमा चाहिँ उनीहरू एकदमै विद्रोह गर्दै आइरहेको थिए है। They had temples, they had priest, sacrifices and but sinful hearts है। उनीहरूको माझमा भेट हुने पाल मन्दिर पनि थियो, जहाँ चाहिँ उनीहरूले गएर बलिदान चढाउँथे, मारकाट गर्थे होइन, परमेश्वरको नाममा भनेर बाहिरी रूपमा। उनीहरूको पुजारीहरू पनि थियो जसले पूजा गर्थे, मैले अघि भने जस्तो बलिदान चढाउने काम गर्थे, तर हृदयमा, भित्र हृदयमा चाहिँ उनीहरूको के थियो? उनीहरूको चाहिँ हृदय चाहिँ पापमय थियो, एकदमै पापी हृदय बनिसकेको थियो प्रिय है। So God does something painful यहाँ। परमेश्वरले यहाँ केही एकदमै पीडादायी एउटा काम गर्नुहुन्छ। के हो भन्दाखेरि अघि मैले पढेँ 6 पदमा, He withdraws his felt presence है। उहाँको उपस्थिति चाहिँ इजरायलीहरूको माझबाट उहाँले हटाउनु भयो, अलग राख्नुभयो। कहिलेकाहीँ तपाईँ र मलाई लाग्छ होला, परमेश्वरले मेरो प्रार्थना किन सुन्नुहुन्न, परमेश्वरले मेरो क्रन्दन किन सुन्नुहुन्न, परमेश्वरले मेरो प्रार्थनाको उत्तर किन दिनुहुन्न, परमेश्वरले मलाई यो अवस्थाबाट किन उठाउनुहुन्न भन्ने तपाईँ र मलाई प्रश्न आउँछ होला प्रिय। त्यस्तो अवस्थामा तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ कतै मेरो एक्सन्सहरू भयो, मेरो हृदय भयो ठिक छैन कि, परमेश्वरको वचनले भनेअनुसार जीवन म जिएको छुइनँ कि भन्ने कुरा चाहिँ तपाईँ र मैले महसुस गर्नुपर्छ प्रिय है। उहाँले आफैलाई टाढा राख्न, तपाईँ र मलाई हाम्रो प्रार्थनाको उत्तर नदिने कुरा चाहिँ उहाँले तपाईँ र मलाई प्रेम नगरेको भएर होइन प्रिय है, हामीलाई प्रेम नगरेको भएर होइन, तर तपाईँ र मेरो कुकर्महरूबाट, हाम्रो गल्तीहरूबाट, हाम्रो भुलहरूबाट तपाईँ र म कुराहरूलाई हामीले महसुस गरौँ र त्योबाट हामी निस्कौँ भनेर हो प्रिय। कहिलेकाहीँ तपाईँ र मलाई अनुशासनमा राख्ने परमेश्वरले, त्यो एक प्रकारको अनुशासन हो प्रिय। र त्यो अनुशासनले चाहिँ तपाईँ र मलाई डिस्ट्रोय गर्नु होइन, तपाईँ र मलाई नाश गर्नु होइन प्रिय, नष्ट गर्नु होइन, तर तपाईँ र म चाहिँ पश्चातापतिर डोरिन सकौँ, पश्चाताप गर्न सकौँ, हाम्रो भुलबाट हामी निस्किन सकौँ भनेर हो प्रिय। Sometimes God becomes silent not because he is absent, but because he is awakening us है। कहिलेकाहीँ परमेश्वर शान्त चुप्प लागेर बस्नुहुन्छ, उहाँ हामीबाट टाढा, हाम्रो उपस्थितिबाट उहाँ निस्किनु भएको कारणले गर्दा होइन प्रिय, तर कहिले तपाईँ र मलाई झकझकाउनुको लागि, तपाईँ र म बिउजिन सकौँ, हाम्रो त्यो कुकर्महरूबाट हामी बिउजिन सकौँ भनेर हामीलाई झकझकाउनुको लागि कहिलेकाहीँ उहाँ शान्त रहनुहुन्छ।
हाम्रो प्रार्थनाको उत्तरहरू हामीले पाउँदैनौँ कहिलेकाहीँ। यो कुरा चाहिँ तपाईँले मैले 5 अध्यायमा बुझ्न सक्छौँ। God will not ignore sin. Let me remind you. तपाईँलाई भन्न चाहन्छु म, यो सम्झना, यो याद दिलाउन चाहन्छु कि परमेश्वरले हाम्रो पापहरूलाई बेवास्ता गर्नुहुन्न। हामीले गरेको पापहरूलाई है उहाँले सम्झनुहुन्छ, तर त्यसबाट हामीलाई निस्कनको लागि बाटो पनि दिनुहुन्छ। God will not bless the rebellion people, होइन? उहाँले विद्रोह गर्ने मानिसहरूलाई, उहाँको वचनप्रति अनाज्ञाकारी हुने मानिसहरूलाई उहाँले आशिष कुनै पनि हालतमा दिनुहुन्न प्रिय। यो कुरा तपाईँहरू मैले बुझ्नुपर्छ। And God will not reward compromise भनेर भन्छ है। के भन्छ कम्प्रोमाइजलाई? सम्झौता गर्ने मानिसहरूलाई उहाँले कहिले पनि इनाम दिनुहुन्न। संसारका कुरा, अधर्मका कुरा, पापको कुरा, केयरलेसनेसका कुराहरूसँग सम्झौता गर्ने, कम्प्रोमाइज गर्ने मानिसहरूलाई उहाँले कहिले पनि रिवार्ड दिनुहुन्न। हामीले यो कुरा बुझौँ है। एउटा उदाहरण दिन चाहे, like a father who stops giving money to a drug addicted son, not because he hates him, but because continuing to provide would kill him. है, एउटा कुलतमा फसेको ड्रग खाने छोराले बाउसँग आएर पैसा माग्दै गर्दाखेरि बाबाले पैसा दिनु इन्कार गर्न चाहिँ उसलाई घृणा गरेर होइन प्रिय। पैसा म दिन्न भन्दै गर्दाखेरि चाहिँ उसलाई घृणा गरेर होइन, तर मैले उसलाई निरन्तर पैसा दिइराखेँ भने उसले निरन्तर गएर ड्रग खान्छ, ड्रग सेवन गर्छ र त्यसले चाहिँ उसलाई चाँडै मार्छ भन्ने त्यो मायाले गर्दाखेरि चाहिँ एउटा बाबाले आफ्नो छोरा छोरीलाई पैसा दिन चाहँदैन प्रिय। त्यस्तै परमेश्वरले कहिलेकाहीँ तपाईँ र मलाई होइन, हामी अधर्ममा फसिरहेको हुन्छौँ, हामी गलत गरेर हिँडिरहेको हुन्छौँ, वचनप्रति अनाज्ञाकारी भइरहेको हुन्छौँ र अझै हामी परमेश्वरसँग आशिष माग्छौँ होइन। परमेश्वरले त्यो आशिषलाई रोकिदिनुहुन्छ, स्टप गर्नुहुन्छ प्रिय। हामीलाई घृणा गरेर होइन नि, होइन, हामीलाई घृणा गरेर होइन है। यहाँबाट एउटा दुई तिनवटा चुनौती तपाईँहरू मिल्यो। Many people wants God's presence but not God's correction है। परमेश्वरबाटको त्यो सच्याइने कुराहरू चाहिँ हामी चाहँदैनौँ, तर परमेश्वरको उपस्थिति चाहिँ हामी चाहन्छौँ प्रिय। यदि परमेश्वरको उपस्थिति हामी चाहन्छौँ भने उहाँको वचनले तपाईँहरू मलाई सच्याउने कुरालाई पनि हामीले अँगाल्नु सक्नुपर्छ, अपनाउन सक्नुपर्छ। God's blessings but not God's boundaries भन्छ है। उहाँले दिनुभएको त्यो सिमानाभित्र हामी होइन, त्यो क्षेत्रभित्र हामी बस्न चाहँदैनौँ प्रिय, तर उहाँका आशिषहरू चाहिँ हामी चाहन्छौँ, उहाँबाटको आशिषहरू हामी चाहन्छौँ है। Many people wants God's comfort but not God's cleansing भनेर भन्छ है। परमेश्वरबाटको त्यो शुद्ध हुने कुरा, शुद्धिकरण, उहाँको वचनले हामीलाई, उहाँको आत्माले तपाईँ र मेरो जीवनबाट अधर्म कुराहरूलाई, खराब कुरा, अशुद्ध कुराहरूलाई हटाउन प्रक्रिया चाहिँ मा चाहिँ भएर हामी जानु चाहँदैनौँ प्रिय, तर उहाँको त्यो सान्त्वना, त्यो कम्फर्ट चाहिँ हामी चाहन्छौँ प्रिय। त्यो चाहिँ हुँदै हुँदैन है। त्यसै कारणले हामीले आफैलाई एक्जामाइन गरौँ, आफैलाई निहालेर हेरौँ, मेरो भित्री सम्झौताहरू के के छन् त, मैले के के कुराहरूसँग सम्झौता गरिरहेको छु। Let us examine ourselves, our hidden compromises, होइन? What are we compromising with? घर गएर प्रार्थना गर्दै गर्दाखेरि repent your secret sins, होइन? तपाईँको गुप्तमा गरिएको पापहरूलाई, हृदयमा गरिएको पापहरूलाई पश्चाताप गर्नुहोस्। Stop pretending spirituality है, stop pretending spirituality. आत्मिक भई टपल्ने कुराहरू बन्द गर्नुहोस्, रोक्नुहोस् मण्डली। आज धेरैजनाले आत्मिक भई टपलेको छ, आत्मिक जीवन जिएको छु भनेर, तर प्रभुको वचनमा बेवास्ता गरिरहेको छ है। त्यसै कारणले 5 अध्यायबाट हामीले सिक्ने कुरा, silence from God can be a discipline to us, होइन?
परमेश्वरबाटको त्यो शान्त रहने समय चाहिँ तपाईँ र मेरो लागि एउटा अनुशासनको कुरा हुनसक्छ। त्यसै कारण विचार गरौँ, प्रार्थनाको उत्तर नआउँदाखेरि परमेश्वरले मलाई कतै कुनै कुराको लागि अनुशासनमा अब राख्दै हुनुहुन्छ, अनुशासित पो बनाउँदै हुनुहुन्छ कि भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। Distance can be mercy, होइन? परमेश्वर हामीबाट टाढा भएको जस्तो अनुभव गर्दाखेरि त्यो चाहिँ एउटा अनुग्रह, एउटा कृपाको रूपमा पनि त्यो हुनसक्छ प्रिय, है। च्याप्टर 6, 6 अध्याय, मैले सबै पढिरहेको छुइनँ अध्यायहरू, तपाईँहरू घर गएर पढ्नुहोला, छोटो बनाउनुको लागि मैले गरिरहेको छु है। Chapter 6, God heals those who return, होइन? God heals those who return, होइन? पुनः फर्केर आउनेहरूलाई परमेश्वरले निको पार्नुहुन्छ अरे। 6 अध्यायबाट यो पोइन्ट हामीले बुझ्न सक्छौँ। पुनः फर्केर आउनेहरूलाई परमेश्वरले निको पार्नु हुनेछ, हुन्छ। 6:1 आओ हामी परमप्रभुतिर फर्कौँ, उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ, तर उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नु भएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लाउनुहुनेछ। वाह, वचनले प्रष्ट भनेको छ, उहाँमा फर्की आउनेहरू, पुनः फर्की आउनेहरूलाई उहाँले मलमपट्टि गर्नुहुन्छ, निको पार्नुहुन्छ भनेर। 6 पदलाई म पढ्न चाहन्छु एकपटक फेरि। किनभने म बलिदान होइन दया चाहन्छु र होमबलिभन्दा परमेश्वरको मान्यता अझ बढी चाहन्छु। आज तपाईँ र मलाई कतै लागेको छ म परमेश्वरको उपस्थितिबाट टाढिरहेको छु, म परमेश्वरको उपस्थितिबाट भाग्नु खोजिरहेको छु, कुनै कुराले मलाई परमेश्वरको उपस्थितिबाट टाढो लानु खोजिरहेको छ भने त्यही नै घडी हामी फर्कौँ, फनक्क फर्केर परमेश्वरतिर हामी जाउँ। किनभने परमेश्वरले उहाँमा फर्केर आएकाहरूलाई उहाँले निको पार्नुहुन्छ, मलमपट्टि लगाउनुहुन्छ भनेर भन्नुभएको छ है। God is not looking for more rituals, more offering, more ceremonies and more religious activities. है, परमेश्वरले ती धर्म कर्महरू चाहनु भएको होइन प्रिय। परमेश्वरले तपाईँ मलाई यसले कति धेरै भेटी दशांश दिन्छ भनेर चाहनु भएको छैन प्रिय। परमेश्वरले तपाईँ र मैले गर्ने विभिन्न प्रकारको ती सेरेमनिजहरूलाई के भन्छ अरे नेपालीमा? ठ्याक्क आउँदैन क्या सोच भनेको बेलामा है। सेरेमनिजहरू अथवा आत्मिक गतिविधिहरू होइन, आत्मिक अथवा धार्मिक गतिविधिहरू चाहनुहुन्न परमेश्वरले है। But he is looking for repentance, broken hearts and changed life. तर परमेश्वरले चाहिँ पश्चातापी हृदयहरू चाहनुहुन्छ, खोज्दै हुनुहुन्छ। ती तोडिएका टुक्रिएका हृदयहरू परमेश्वरमा उहाँ चाहनुहुन्छ। परिवर्तन भएर जिउन चाहने व्यक्तिहरू, हृदयहरू प्रभु चाहनुहुन्छ है। God is not impressed by religious performances, होइन? तपाईँ र मैले गर्ने धार्मिक ती गतिविधिहरूबाट उहाँ प्रभावित हुनुहुन्न प्रिय। तर उहाँ चाहिँ, उहाँको हृदय चाहिँ तपाईँ र मेरो पश्चातापी हृदयद्वारा प्रभावित हुनुहुन्छ प्रिय। तपाईँ र म पश्चाताप गरेका छौँ कि छैनौँ भन्ने कुराबाट है। आजको दुःखलाग्दो आत्मिक सत्यता चाहिँ के हो भन्दाखेरि, टुडेज स्याडेस्ट स्पिरिचुअल ट्रुथ चाहिँ के हो भन्दाखेरि, rituals without repentance is hypocrisy भनेर भन्छ है। धर्म कर्म, पश्चाताप बिनाको धर्म कर्म चाहिँ पाखण्डीपन मात्रै हो अरे प्रिय। तपाईँ र मेरो व्यक्तिगत जीवन परमेश्वरसँग ठिक छैन, तर मण्डली आइरहेको छौँ। किन भन्दाखेरि पास्टर दाइले, डिकन दाइले, आन्टी अङ्कलले किन आइनास् भनेर सोध्छ, त्यसै कारण म मण्डली गइदिन्छु। त्यो चाहिँ हो पश्चाताप बिनाको धर्म कर्म प्रिय आज। तर परमेश्वरले त्यस्तो मानिस, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हिपोक्राइट्स भनेर भन्छ है। त्यस्तो मानिसहरूलाई पाखण्डीहरू भनेर भन्नुहुन्छ परमेश्वरले। हामी बुझौँ, त्यो उदाहरण दिएको है मैले।
Worship without obedience is just a noise भन्छ है। आज्ञाकारिता बिनाको आराधना चाहिँ हल्ला मात्रै अरे, हल्ला। परमेश्वरको वचनमा आज्ञाकारिताको जीवन जिउनु चाहिँ पटक्कै खोज्दैन, तर शनिबार 2 घन्टा आएर 2 घन्टाको बिचमा 15 घन्टा, 15 समय, 15 मिनट हुने आराधनामा चाहिँ चिच्चाइ चिच्चाइ आँसु झारी झारी कराई कराई रोए रोए गरेको आराधना चाहिँ हल्ला मात्रै अरे परमेश्वरको वचनले आज भन्दैछ तपाईँहरू मलाई। त्यो प्रकारको आराधना तपाईँहरू मैले गरिरहेका छौँ होइन? केबिबिसीलाई आराधना र जीवनशैलीको बारेमा एकदम राम्रोसँगले थाहा छ होइन? केबिबिसीले बुझेको छ। त्यसै कारणले आज तपाईँ र मेरो जीवन कतै परमेश्वरको वचनमा हामी अनाज्ञाकारी हुन पुगेका छौँ भने हामी फर्किहाल्नुपर्छ प्रिय। Religion without transformation is dead भनेर भन्छ है। रूपान्तरण बिनाको धर्म चाहिँ मृत्यु तुल्य हुन्छ अरे प्रिय। हामी विचार गरौँ। उदाहरणको रूपमा एउटा उदाहरण, a child saying sorry but repeating the same behavior daily, that's not repentance, that trick, deceive and manipulation भन्छ है। एउटा छोराछोरीले घरमा गल्ती गरिरहन्छ, सरी आमा सरी बाबा भनेर भन्छ, तर त्यो व्यवहारबाट ऊ कहिले पनि हट्दैन, जहिले पनि त्यही गर्छ, सोरी गर्छ भने त्यो चाहिँ पश्चाताप होइन प्रिय। त्यो चाहिँ आमा बाबालाई छल्नु हो, छल्नु हो। तपाईँहरूमा पनि धेरै पटक त्यो बच्चा जस्तै हुन्छौँ प्रिय, गल्ती गर्छौँ, अनाज्ञाकारी हुन्छ, परमेश्वर प्रभु लर्ड सरी, प्रभु सरी माफ गर्नुहोस् भन्छौँ, फेरि भोलि त गएर फेरि त्यही गरी पठाउँछौँ प्रिय। परमेश्वरलाई छल्नु खोजिरहेका छौँ क्या तपाईँ र मैले प्रिय। We are trying to trick, we are trying to deceive and we are trying to manipulate God. आज परमेश्वर चाहिँ होइन डिसिभ हुनुहुन्न। हामी विचार गरौँ है। यहाँबाट चुनौती, च्यालेन्ज है। Many believers want healing without repentance है। पश्चाताप बिना चङ्गाई खोज्दछ, चङ्गाई पाउँदैन। पापको पश्चाताप हुनुपर्छ, त्यसपछि मात्र शरीर अनि आत्माको चङ्गाई प्रभुले दिनुहुन्छ प्रिय। रेस्टोरेसन विदाउट सरेन्डर, परमेश्वरमा आफ्नो जीवन अर्पण गर्न चाहँदैन, तर जीवन चाहिँ पुनर्स्थापना गर्न चाहन्छ, होइन, हुँदैन। ब्लेसिङ विदाउट चेन्ज है, परिवर्तन बिनाका आशिष चाहिँ पाउनै सक्दैनौँ तपाईँहरू मैले। त्यसै कारणले if you want healing, restoration and blessing from God, return with humility. परमेश्वरबाट चङ्गाई चाहन्छौँ, परमेश्वरबाट पुनर्स्थापना भएको हामी चाहन्छौँ, परमेश्वरबाटका विभिन्न प्रकारका आशिषहरू हामी प्राप्त गर्न चाहन्छौँ भने नम्रता साथ प्रभु कहाँ फर्कनुहोस्, आज्ञाकारिता साथ परमेश्वर कहाँ फर्कनुहोस्, पश्चाताप सहित प्रभु कहाँ फर्कनुहोस्, आफ्नो जीवनलाई अर्पण गरेर प्रभु कहाँ फर्कनुहोस् प्रिय हो। तब मात्र आशिष पाउँछ, तब मात्र हाम्रो जीवन पुनर्स्थापित हुन्छ, तब मात्र आत्मा अनि शरीरको रोगहरू निको हुन्छ प्रिय हो है, नभए हुँदैन। त्यसै कारणले यहाँबाट सिक्ने लेसन्सहरू चाहिँ, शिक्षाहरू चाहिँ के छ भन्दाखेरि God heals the repentant, not the religious. धार्मिक व्यक्तिहरूलाई उहाँले निको पार्नुहुन्न, तर पश्चातापी हृदय भएकाहरूलाई निको पार्नुहुन्छ। God restores the broken, not the proud भन्छ। घमण्डीहरूलाई परमेश्वरले पुनर्स्थापित गर्नुहुन्न, तर हृदयमा होइन एकदमै तोडिएर प्रभु कहाँ आउने व्यक्तिहरूलाई उहाँले पुनर्स्थापित गर्नुहुन्छ। God responds to hearts, not habits होइन। तपाईँ र मेरो बानीहरूलाई उहाँले चाहनुहुन्न, तर तपाईँ र मेरो हृदय चाहनुहुन्छ। अन्तिममा 7 र 8, अन्तिम होइन, सेकेन्ड लास्ट पोइन्ट, 7 र 8 अध्याय मैले कम्बाइन गरेको छु। च्याप्टर 7 एन्ड 8 मा चाहिँ के छ भन्दाखेरि God breaks our false security भनेर भन्छ इङ्ग्लिसमा। परमेश्वरले हाम्रा झुटो आश्वासनहरू र सुरक्षाहरू तोड्नुहुन्छ अरे। हाम्रो झुटो आश्वासन र सुरक्षाहरू उहाँले तोड्नुहुन्छ प्रिय हो। 7:11 पढ्न चाहन्छु। एफ्राइम बुद्धि नभएको एउटा ढुकुर जस्तै छ, सजिलै छकाउन सकिने र विवेकहीन। अहिले मिश्र देशलाई तिनीहरू पुकारा गर्छन्, अलि पछि असुरमा तिनीहरू जान्छन् है। तिनीहरूले मिश्र देशलाई कहिलेकाहीँ मिश्र देशहरूसँग आफ्नो सेक्युरिटी खोज्छ हैन, आश्वासन खोज्छन्। कहिलेकाहीँ आएर तल फेरि असुरहरूसँग आफ्नो सेक्युरिटी खोज्छन्, उनीहरूसँगको आश्वासन खोज्छन्। तर तिनीहरू चाहिँ एउटा झुटो आश्वासन मात्रै हो प्रिय है, झुटो सुरक्षाहरू मात्रै हो भनेर प्रभुको वचनले यहाँ भन्नु खोजिरहेको छ। अनि 8 अध्यायको 11 र देखि 13सम्म पनि पढिदिन चाहन्छु। 8 अध्यायको 8:11-13। एफ्राइमले पाप बलिका धेरै वेदीहरूको सङ्ख्या बढाए पनि ती त्यसको निम्ति पाप गर्ने वेदीहरू भएका छन् है। एफ्राइममा, असुरमा, मिश्रमा आशा लगाए तापनि, आश्वासन खोजे तापनि, सेक्युरिटी खोजे तापनि ती एउटा पाप गर्ने वेदीहरू मात्र भएका छन् भनेर भन्छ। मैले तिनीहरूका निम्ति धेरै विधिहरू मेरो व्यवस्थामा लेखेँ, तर तिनीहरूले तिनलाई पराई थोक जस्तै ठाने। मलाई दिएका बलि तिनीहरू चढाउँछन् अनि मासु तिनीहरू खान्छन्, तर परमप्रभु तिनीहरूसँग खुसी हुनुहुन्न। अब उहाँले तिनीहरूको अधर्म सम्झना गरेर तिनीहरूका पापका निम्ति दण्ड दिनुहुनेछ। तिनीहरू मिश्र देशमा फर्केर जानेछन् है। इजरायलले चाहिँ के गरिरहेको थियो? इजरायलीहरूले चाहिँ फरेन नेसन्सहरू है, विदेशी राष्ट्रहरूको के भन्छ राजनीतिक कुराहरूमा उनीहरू भर परिरहेको थिए। पोलिटिकल एलायन्सेसहरू भन्छ है फरेन नेसनहरूको। अनि अरू राष्ट्रहरूको सिपाहीहरूमा, शक्तिहरूमा, उनीहरूको धर्मको कुराहरूमा उनीहरू भर परिरहेको थियो, परमेश्वरमा नभएर। परमेश्वरमा भर पर्नुपर्ने थियो तिनीहरू। र इजरायलको इतिहासमा यो एउटा समय होला जुन चाहिँ एकदमै दुःखलाग्दो समय छ, दुःखलाग्दो समय छ, जुन समयमा चाहिँ इजरायलीहरूले चाहिँ झुटो आश्वासनहरूमा भर परिरहेको थिए है, झुटो सेक्युरिटीहरू उनीहरूले हरूमा भर परिरहेको थियो प्रिय है। They trusted system instead of savior होइन। उद्धारकर्ता मुक्तिदाताको सट्टामा विभिन्न प्रकारको सिस्टमहरूमा, अरू देशहरूको सिस्टमहरूमा उनीहरू भर परिरहेको थिए प्रिय हो। प्रार्थनामा भन्दा उनीहरूले पोलिटिक्समा भर परिरहेको थिए प्रिय हो। प्रार्थनामा भन्दा पोलिटिक्समा है, परमेश्वरसँगको सम्बन्धमा भन्दा धर्म कर्ममा उनीहरू भर परिरहेको थियो प्रिय हो। आत्मिक कुराहरूमा भन्दा भौतिक कुराहरूमा उनीहरू भर परिरहेको थियो। वेदी बनाएको कुराहरू छ नि त त्यहाँ होइन, अघि 7मा बलिदान चढाउने वेदीहरू, आत्मिक कुराहरूमा भन्दा ती कुराहरूमा उनीहरू भर परिरहेको थियो। Anything you trust more than God becomes an idol है। परमेश्वरभन्दा धेरै कुनै पनि कुरालाई हामी भर पर्छौँ, भरोसा गर्छौँ भने त्यो चाहिँ एउटा मूर्ति पूजा बन्न जान्छ प्रिय हो है। मोडर्न इक्जाम्पल, अहिलेको आधुनिक युगमा उदाहरणहरू चाहिँ मनी एज सेक्युरिटी होइन becomes idol, can become an idol. Education as identity होइन, एजुकेसनलाई के भन्छ अरे, शिक्षा है लाई हाम्रो पहिचान बनाउनु पनि एउटा मूर्ति पूजा बन्छ प्रिय, बन्न जान्छ। पोजिसन एज प्रोटेक्सन, तपाईँ र मेरो हामी जुन स्तरमा छौँ, जुन ठाउँमा छौँ, जुन पोजिसनमा छौँ, त्यसले चाहिँ मलाई सुरक्षा दिन्छ है, सुरक्षित राख्छ है भन्ने कुरा पनि एउटा मूर्ति पूजाको रूप लिन सक्छ। चर्च एक्टिभिटिज एज सल्भेसन, मण्डलीमा गरिने गतिविधिहरूलाई चाहिँ मुक्तिको आधार मान्नु पनि एउटा के भन्छ, आइडल, एउटा मूर्तिको रूप लिन सक्छ प्रिय। त्यसै कारण हामी होसियार गरौँ। मुक्ति चाहिँ हामीले गर्ने एक्टिभिटीले पाउने होइन। मुक्ति चाहिँ परमेश्वरले ख्रिस्ट यीशुद्वारा दिएको सिद्धको वरदान हो, अनुग्रहद्वारा, त्यसद्वारा पाउने हो। तर तपाईँ मैले गर्ने एक्टिभिटीले चाहिँ मुक्ति पाउँदैन। धेरैजनाको गलत बुझाइ छ मण्डलीमा, म मण्डली गएँ भने, म प्रार्थना गरेँ भने, म होइन दशांश दिएँ भने, मैले सोसल वर्क्सहरू गरेँ भने मैले मुक्ति पाउँछु मण्डलीसँग न होइन प्रिय हो है। When you face problem and adverse situation in your life, where do you run first? तपाईँको जीवनमा कठिन परिस्थितिहरूको सामना गर्नुहुँदा तपाईँहरू पहिलो कहाँ जानुहुन्छ? को कहाँ जानुहुन्छ? परमेश्वर कहाँ जानुहुन्छ कि सिस्टम खोज्दै हिँड्नुहुन्छ प्रिय? हामी विचार गरौँ। हामी प्रार्थना गर्छौँ कि मानिसहरू खोज्दै जान्छौँ? ठुला ठुला पहाडहरू कहाँ छन्, मेरो उद्धार कहाँबाट आउँछ भनेर ठुला पहाडहरू खोज्दै जान्छौँ कि हामी, होइन? विचार गरौँ। दाउदले त भन्छ, मेरो गुहार ती ठुला पहाडबाट आउँदैन, तर परमप्रभु जसमा मैले आशा अनि भरोसा गरेको छु उहाँबाट मात्रै आउँछ मेरो गुहार, मलाई उद्धार भनेर भन्छ है। आज धेरै पटक हामी कहाँ जान्छौँ? विश्वास परमेश्वरप्रति गर्छौँ कि हाम्रा ब्याङ्कमा भएको ब्यालेन्स फाइनेन्समा हामी गर्छौँ है? अनि त्यसै कारणले stop relying on things that aren't true support, होइन? जुन कुराले तपाईँ र मलाई अनन्तको आहार दिँदैन, सहयोग दिँदैन, त्यो कुराहरूमा हामी भर पर्नु छोडौँ प्रिय। Rebuild spiritual trust in God and His promise. परमेश्वरमा र उहाँको प्रतिज्ञाहरूमा आत्मिकी विश्वास भर पर्न सिकौँ प्रिय। तपाईँहरू म पुनर्स्थापित गर्न सुरु गरौँ। And shift your confidence back to God. परमेश्वरमा तपाईँको त्यो कन्फिडेन्स चाहिँ फेरि फर्काउनुहोस् भनेर भन्दछ है। यहाँबाट एउटा शिक्षा, फल्स सेक्युरिटी अलवेज फेल्स, होइन? कहिलेकाहीँ झुटा आश्वासनहरू चाहिँ, कहिलेकाहीँ होइन, सधैँ नै झुटा आश्वासनहरू चाहिँ चुक्दछ प्रिय, त्यो कमजोर हुँदछ। ह्युमन सिस्टम्स कल्याप्स है, मानिसहरूले बनाएको सिस्टम चाहिँ भत्किएर जाँदछ प्रिय। Only God remains stable. परमेश्वर मात्रै स्थिर रहनुहुन्छ प्रिय है। अनि अन्तिम पोइन्ट 9 र 10 अध्यायमा हामीले के राख्छौँ? God's love judges pride to restore faithfulness, fruitfulness भनेर भन्छ। परमेश्वरको प्रेमले फलदायितालाई पुनर्स्थापित गर्न घमण्डको न्याय गर्नुहुन्छ अरे है। घमण्डको वा घमण्डीहरूको न्याय गर्नुहुन्छ। के को लागि? फलदायितालाई पुनर्स्थापित गर्नको लागि, टु रेस्टोर the fruitfulness भनेर भन्छ। Chapter 9 verse 2। अलिकति टाइम छ मसँग, म सकिहाल्छु है। 9:2, अन्नका खला र दागबारीका कोलले मानिसहरूलाई खुवाउने छैनन्, नयाँ दागमध्ये तिनीहरूका निम्ति अपुग हुनेछ। तल आएर 10:12, 10:12ले यसरी भन्छ, आफ्ना निम्ति धार्मिकताका बिउ रोप र अचुक प्रेमको कटनी गर, तिनीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खनाउनु हुन्छ है। के भन्दछ? तिमीहरूको बाँझो बारी जोत भनेर प्रभुको वचनले भन्दछ। आज पापले चाहिँ त्यो फलदायितालाई, फल फलाउने कुरालाई चाहिँ सुकाएर लाँदछ प्रिय। त्यो पाप चाहिँ के हो? तपाईँ र मेरो घमण्ड, तपाईँ र मेरो ढिट हृदयहरू हो प्रिय हो है। अनि तपाईँ र मेरो अनाज्ञाकारिता हो। त्यो पाप चाहिँ परमेश्वरको वचनप्रतिको अनाज्ञाकारिता हो। त्यसै कारण परमेश्वरले यहाँ के आज्ञा गर्नुहुन्छ? ब्रेक the fallow ground भन्छ है। Break the fallow ground. Fallow ground भनेको चाहिँ के हो? ती बाँझो जमिनहरूलाई जोत भनेर भन्दै हुनुहुन्छ परमेश्वरले। आज ती बाँझो जमिन के हो त भन्दाखेरि तपाईँ र मेरो हृदय, our heart है, the infertile land, the fallow ground चाहिँ हाम्रो त्यो कठोर हृदय हो प्रिय। त्यसलाई जोत भनेर भन्दै हुनुहुन्छ प्रभुले। अनब्रोकन सोइल भनेर भन्छ है। अनब्रोकन सोइल भनेको चाहिँ प्राउड स्पिरिट, ती घमण्ड आत्माहरू भनेर भन्छ। ड्राई ल्यान्ड भनेको चाहिँ अनरिपेन्टेन्ट लाइफ, सुक्खा भूमि भनेको चाहिँ त्यो पश्चाताप नगरेको जीवनलाई चाहिँ सुक्खा भूमिको रूपमा लिएको छ है। God must break the heart before he can bless the life है। कुनै पनि जीवनलाई आशिषित तुल्याउनुभन्दा अगाडि त्यो बाँझो जमिन, त्यो सुक्खा जमिनलाई चाहिँ उहाँले जोतेको चाहनुहुन्छ है, तोडेको उहाँ चाहनुहुन्छ। Therefore the spiritual truth is, आत्मिक सत्यता चाहिँ यो हो, fruitfulness comes after brokenness है। हाम्रो हृदय जब जोतिन्छ, बाँझो हृदयलाई, त्यो कठोर हृदयलाई जोतिन्छ, गोडमेल गरिन्छ, तब मात्र फल फलिन्छ प्रिय, फल फलाउन सकिन्छ। Revival comes after repentance only है। पश्चातापपछि मात्रै चाहिँ के आउँछ? रिभाइभल आउँछ। Restoration comes after surrender. समर्पणतापछि मात्रै पुनर्स्थापना आउँछ है। उदाहरणको रूपमा farmer must break hard soil before seed can grow है। कुनै पनि एउटा बिउ उम्रनुभन्दा अगाडि त्यो साह्रो जमिन चाहिँ है, ती बाँझो जमिन चाहिँ खन्नुपर्छ, जोत्नुपर्छ होइन, एकदमै मलिलो बनाउनुपर्छ, तब मात्रै त्यो बिउ चाहिँ फल्छ प्रिय, उम्रिन्छ। त्यसै कारणले हामीमा अनुग्रह वर्षाउनका लागि, हामीमा आशिषहरू दिनको लागि तपाईँ र मेरो त्यो कठोरतालाई, तपाईँ र मेरो घमण्डलाई तोड्नुपर्छ प्रिय हो है। त्यसै कारण यहाँबाट हामीले लिनुपर्ने च्यालेन्ज अथवा चुनौती चाहिँ यो हो कि some hearts are broken among us आज होइन, आज हाम्रो अनब्रोकन, I mean हाम्रो हृदय, हाम्रो माझमा भएको कतिजनाको हृदयहरू अझ पनि बाँझो छ, कठोर छ प्रिय। त्यसलाई भत्काउनुपर्छ, त्यसलाई तोड्नुपर्छ, त्यसलाई खन्नुपर्छ, जोत्नुपर्छ। आज त्यो हामी आफैले सक्दैनौँ, परमेश्वरमा फर्केर नम्र भयो भने मात्रै सक्छौँ। Some lives are unrepentant. अझै पनि हाम्रा कतिजनाको जीवनहरू अझै पनि परमेश्वरसँग हामीले होइन पश्चाताप गरेको छैनौँ। हाम्रो गतिविधिहरू गलत नै छ, अझै पनि हाम्रो गतिविधिहरू पुरानो नै छ, हाम्रो स्वभावहरू पुरानो नै छ प्रिय हो। ती कुराहरूको पश्चाताप तपाईँहरू मैले गर्नुपर्छ प्रिय हो है। त्यसै कारणले घमण्डलाई तोड्नु प्रयास गर्नुहोस्, हटाउनु प्रयास गर्नुहोस् प्रिय हो। हामी हटाउने प्रयास गरौँ र म आफै मेरो सर्वसर्व हो, म मेरो कोही पनि छैन, कसैको पनि म कुरा मान्दिनँ भन्ने कुराबाट हामी निस्केर मेरो सबै कुरा चाहिँ परमेश्वर हुनुहुन्छ, म मेरो जीवन परमेश्वरमा अर्पण गर्छु भन्ने कुरातिर तपाईँहरू म लाग्नुपर्छ। तपाईँहरू मेरो हृदयमा भएको त्यो ढिटपनालाई तपाईँहरू मैले हटाउँ प्रिय हो। तपाईँहरू मेरो जीवनमा भएको ती अनाज्ञाकारितालाई हटाउँ, किनभने परमेश्वरले तपाईँहरू मेरो घाउहरूलाई निको पार्न चाहनुहुन्छ, चोटहरूलाई निको पार्न चाहनुहुन्छ, हामीलाई आशिष दिन चाहनुहुन्छ र हामीलाई पुनर्स्थापित गर्न चाहनुहुन्छ। त्यसै कारणले अन्तिममा सारांशमा आएर love that discipline to restores होइन, हामीलाई पुनर्स्थापित गर्नको लागि त्यो प्रेमले चाहिँ कहिलेकाहीँ के गर्छ? अनुशासित गर्छ, अनुशासनमा राख्दछ है। त्यसै कारण परमेश्वरको अनुशासन चाहिँ तपाईँहरू मेरो लागि रिजेक्सन होइन, हामीलाई इन्कार गर्नुभएको होइन। उहाँले तपाईँहरू मलाई करेक्ट गर्दै गर्दाखेरि, सच्याउँदै गर्नु हुँदाखेरि हामीलाई एबान्डन गर्नुभएको, हामीलाई त्याग्नु भएको होइन प्रिय हो है। अन्तिममा मण्डलीलाई यो खण्डबाट, यो भागबाट के भन्न चाहन्छु भने, even when God corrects you, know that he is still loving you. परमेश्वरले हामीलाई सच्याउँदै गर्नु हुँदाखेरि हामीले यो कुरा बुझ्नुपर्छ, परमेश्वरले हामीलाई अझै पनि प्रेम गरिरहनु भएको छ भन्ने कुरा। Even when God disciplines you, understand that he is still pursuing you है। परमेश्वरले तपाईँ र मलाई अनुशासनमा राख्दै गर्नु हुँदाखेरि परमेश्वर मेरो पछि हुनुहुन्छ है भन्ने कुरा हामीले बुझ्नुपर्छ प्रिय हो है। त्यसै कारणले अन्तिममा never forsaking love means God will do whatever it takes to bring his children home. कहिले पनि नत्याग्ने, नचुक्ने प्रेम भनेको चाहिँ परमेश्वरले आफ्ना जनहरूलाई, आफ्ना छोराछोरीहरूलाई घर फर्काएर ल्याउनुको लागि कुनै पनि मूल्य चुकाउनु पर्छ भने पनि त्यसको लागि परमेश्वर तयार हुनुहुन्छ भन्ने कुरा हो है। कहिले पनि नत्याग्ने, नछोड्ने, नचुक्ने प्रेम भनेको चाहिँ। र त्यो प्रेम चाहिँ परमेश्वरले होशेको पुस्तकमा, होशेको उदाहरण, होशेको विवाहको उदाहरणबाट यहाँ हामीलाई दिँदै हुनुहुन्छ।
है। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।
Press the bell icon on the YouTube app and never miss another update.